महिनामा वर्षमा होइन, अब पोलन अहिले अब फुल फुल्न थालेको छ, परागले चाहिँ नि नाकमा खसखसखस गरेर घाँटी सिलाएर आँखा कोपरेर के मात्र हुँदैन कि यो बेलामा। अनि सानो सानो कुरा कसैले के भन्यो भने नि अब राति निद्रा पुगेको हुँदैन, नाक बन्द हुन्छ होइन, छटपट छटपट भएर निदाइराख्या, राम्रोसँग निद्रा पुग्दैन नि त। अनि राम्रो निद्रा पुगेन भने त एकदमै चिटचिट हुन्छ कि। अनि कसैले केही कुरा भन्यो भने त्यही कुराले पहिला केही फरक नपर्ने पनि अहिले चाहिँ नि न्यु खोजस् त्यही लेभलमा झरेर म पनि जानेको छु भने जस्तो भनिदिउँ जस्तो हुने खालको क्या। गाह्रो के गाह्रो आफ्नो मनलाई सम्हालेर राख्नलाई है। होइन के छोडिदिए के छोडिदिए भनेर आफूले भन्नुपर्छ कि यस्तो केही छैन बिचरा कठै त्यहीँ छ, उसको जीवन त्यतिमै जाने छ, त्यतिमै अड्केर बसेको छ बिचरा कठै भनेर छोड्दैन छोड्दै भनेर भनिरहेको हुन्छ एउटा मनले चाहिँ। अर्कोले चाहिँ होइन कति सहने कति भनिरह, त्यो कुराले अर्को मान्छेलाई को फरक पर्छ, त्यो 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 कुरा भन्नु हुँदैन भनेर सिकाउने कसले होइन। एकैजना मान्छेले मात्रै सिक्यो भने नि कमसेकम फत्ते भयो आफ्नो काम भने जस्तो पनि लाग्छ। फेरि यही अब सेतो कपालकै कुरा आउँछ कि कति आउँछ कति आउँछ, तपाईँको छाला कति राम्रो छ, यत्रो बुढो भएर पनि कसरी यस्तो टोन भयो अरे क्या, उमेर जस्तो हो त्यस्तै देखिया, अझ बुढो देखिया होला। तपाईँले सोच्नुहुन्छ म कति वर्षको भनेर, तपाईँले सोच्योभन्दा अझै सानै छु म भनिरहनु त परेन। अब त जिस्काउने कि एउटा बहिनीले लेखाएको थियो, बहिनी त होला नि, तपाईँको अनुहारमा चाउरी देखाएको छ, तपाईँलाई त्यतिकै जिस्काउनलाई मात्र तपाईँले राम्री भने होला, हेर्न दिदी पत्ती आएको भने जस्तो के, चाउरी छैन भनेर कसले भनेको छ भनिराख्नुपर्छ भनिदिउँ जस्तो के। तिम्रो पनि म खोजी तलास गरौँ भने के मात्र भेटाइदिनँ, तर के गर्नु आफ्नो नाम चाहिँ नि फेक गराएर राख्छन् र त्यस्तो कमेन्ट गर्छन्, त्यति आँट पनि छैन खुलेआम भन्ने होइन भने जस्तो लाग्ने के। साह्रै कहीँ नै कस्तो के गन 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 सेतो कपालमा कति पछा परेको कति पिछा परेको, मैले नरङ्गाएको हो क्या, त्यतिकै छोडिदिएको भएर यस्तो भएको हो। तपाईँहरूमध्ये पनि रङ्गाउनु भयो भने यस्तै हुन्छ, के गर्नु बच्चादेखि नै फुल्न थाल्यो, ए धेरै रङ्गाएर फुलेको पक्कै पनि भन्नुहुन्छ होला, कति खुसी उडाउनुहुन्छ होइन। अब के गर्नु, जस्तो छ त्यस्तै छ। तपाईँहरूले मलाई पालिदिनु परेको छ र, तपाईँहरूले मेरो बिल तिर्दिनु परेको छ, खुवाइदिनु परेको छ र। सेतो कपालको कति किचकिच गरे, मोटो मान्छेलाई मोटो भन्दा रिस उठ्दैन, त्यस्तै हो क्या। बुढो मान्छेलाई बुढो भन्यो भने रिस्यो भने जस्तै त हो नि। देख्ने बेलामा त एक सेतो कपाल मात्रै देख्छन्, अरू केही देख्दैनन् के। मैले मेरो बोली लिउँ न, बोली अनुभव हेर सुन, यो सेतो कपालको बारेमा चाहिँ कमेन्ट गर्न छोडिदेऊ त। कति कुरा भन्दा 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 होइन मैले त साँच्चै नै एकदमै ठुलै पाप गरेको छु क्या, हे तेरि सत्यानाशै भएछ क्या सेतो कपाल छोडेर राखेर भने जस्तो कि नरङ्गाएर भने जस्तो पारिदिने भइसक्यो के, भन्दा भन्दा हजारचोटि भन्दा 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 अर्को मान्छेलाई के फरक पर्छ भन्ने कुरा पनि सोधे। त्यो मेरो सेतो कपाल त एउटा प्रतिनिधि मात्रै भयो, ए तेरो कस्तो नाक नमिलेको, नाक चुचो होइन, अथवा कुनै के अथवा कुनै के, ए बा जस्तो सुकै होस् जोसुकैको जेसुकै होस् किन भनिराख्नु पर्यो, अर्काको व्यक्तिगत शरीरमा किन कमेन्ट गरिराख्नु पर्यो। त्यो बानी छोड क्या, त्यो अरूलाई भन्ने मान्छेले आफूलाई पनि कति नराम्रो भनिरहेको हुन्छ होला तिमीले भनेर जस्तो लाग्ने। छाला कपाल जिउ भनेको चाहिँ तपाईँको भित्र शरीर शारीरिक स्वास्थ्य कस्तो छ त्यसले सिधै देखाउँछ क्या, मन कतिको सुखी छ खुसी छ। सेतो कपालको कुरा गर्न बन्द गर्नु है,